15 महिनादेखि जारी इजरायल हमास बीचको युद्ध अन्त्य भएको एक साता बित्यो। युद्धविराम सम्झौता अनुसार हमास र इजरायलले एक अर्काका नागरिकलाई आफ्नो नियन्त्रणबाट क्रमशः मुक्त गरिरहेका छन्। गाजा युद्धविराम सम्झौता अन्तर्गत हमाससँग रहेका इजरायली बन्धक र इजरायली जेलमा रहेका प्यालेस्टाइनी कैदी अहिलेसम्म दुई पटक साटासाट भइसकेको छ। जस अन्तर्गत अहिलेसम्म दुई पक्षका गरेर 297 नागरिक मुक्त भइसकेका छन्। जनवरी 19देखि भएको युद्धविराममा अहिलेसम्म 7 इजरायली नागरिक रिहा भएका छन् भने 290 प्यालेस्टाइनी कैदी घर फर्केका छन्। पहिलो पटक हमासले 3 जना इजरायली नागरिकलाई छोडेपछि इजरायलले 90 जना प्यालेस्टाइनी कैदी बन्दीलाई मुक्त गरेको थियो। दोस्रो पटक शनिबार इजरायलले 4 महिला सैनिकसँग 200 प्यालेस्टाइनी साटासाट गरेको हो। हमासले 4 इजरायली महिला सैनिक छाडेपछि परिवारमा खुसी छाएको छ। यो सँगै इजरायलले गाजापट्टीको उत्तरमा प्यालेस्टिनीहरूको फिर्तीमा अहिले रोक लगाएको छ। इजरायलले हमासलाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै गाजापट्टीको उत्तरमा रहेका हजारौं विस्थापित प्यालेस्टाइनीहरूलाई आफ्नो घर फर्कनबाट रोक लगाएको हो। सम्झौता अनुसार पहिले सर्वसाधारणलाई रिहा गर्नुपर्ने भए पनि हमासले सैनिकहरूलाई रिहा गर्दा इजरायल बिच्किएको छ। इजरायली नागरिक अर्बल यहुदलाई रिहा नगरेसम्म गाजाका बासिन्दाहरूलाई उत्तरतिर जान अनुमति नदिने इजरायल सरकारको अडान छ। तर हमासले उनी जीवितै रहेको र अर्को हप्ता रिहा हुने आश्वासन दिए पनि इजरायल र हमासबीच फेरि विवाद सुरु भएको हो। द्वन्द्वपछि गाजामा भएको भग्नावशेष हटाउन 5 वर्षसम्म लाग्ने प्रक्षेपण छ। पर्याप्त रकम र उपकरण उपलब्ध भएमा इजरायलसँगको द्वन्द्वका क्रममा गाजामा रहेको भग्नावशेष हटाउन 3 देखि 5 वर्ष लाग्न सक्ने प्यालेस्टाइनी अधिकारीले बताएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजालाई खाली गर्ने योजना अघि सारेका छन्। इजरायल हमास युद्धपछि गाजालाई विध्वंस स्थलको संज्ञा दिँदै ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापनाका लागि इजिप्ट र जोर्डनले प्यालेस्टाइनलाई त्यहाँबाट हटाउनु उचित हुने धारणा अघि सारेका छन्।